नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। तथागत सम्यक सम्बुद्धलाई वन्दना। यस बिहारका बिहार प्रमुख धम्मानुशासक पूजनीय भन्ते धनुज्यूलाई वन्दना। आज 2081 साल चैत्र महिनाको 11 गते र आज दायक सभा धर्मशीला बुद्ध विहार दायक सभाको 39औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशन कार्यक्रममा पाल्नुहुने दायक सभाका सम्पूर्ण सदस्यज्यूहरू, दायक सभाका अध्यक्ष श्याम शाक्यज्यू, दायक सभाका निवर्तमान अध्यक्ष निर्वाचन आयोगका संयोजक गोविन्द ताम्राकारज्यू, ज्ञानमाला सङ्घका अध्यक्ष भरतराज शाक्यज्यू, बौद्ध उपासिका सङ्घका अध्यक्ष सरिता गुभाजुज्यू, अध्यक्ष तथा सल्लाहकार क्षेत्रलाल कायस्थज्यू, दायक सभाका सल्लाहकार कुलामान बुद्धाचार्यज्यू, दायक सभाका सल्लाहकार राधेश्याम उदासज्यू, दायक सभाका उपाध्यक्ष चन्द्रलक्ष्मी गुभाजुज्यू, दायक सभाका कोषाध्यक्ष विक्रम उदासज्यू, दायक सभाका सहसचिव निरज सदस्यज्यूहरूमा म सचिव तेजेन्द्र शाक्यको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। र हाम्रो यो वार्षिक कार्यक्रम हरेक वर्ष असोज महिनामा हुनुपर्नेमा विविध कारणले गर्दाखेरि ढिलो हुन गयो र आज हामी 2081 12 11 गते दायक सभाको 39औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशन कार्यक्रममा आज हामी सम्पूर्ण उपस्थित भइरहेका कार्यक्रम अगाडि बढाउनको लागि म श्रद्धेय पूजनीय भन्तेज्यू र दायक सभाका अध्यक्षज्यूसँग म अनुमति लिन गइरहेको छु र म सर्वप्रथम आसन ग्रहण कार्यक्रम अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि बिहार प्रमुख धम्मानुशासक पूजनीय भिक्षु धरुणज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नमा हार्दिक अनुरोध गर्दछु। यसै गरी आज यस 39औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशन कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन दायक सभाका अध्यक्ष श्याम शाक्यज्यूलाई सभापतित्वको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। निर्वाचन आयुक्तका संयोजक निवर्तमान अध्यक्ष श्री गोविन्द ताम्राकारज्यूलाई पनि आसन ग्रहण गरिदिनमा हार्दिक अनुरोध गर्दछु। अगाडिको रोमा पूर्व अध्यक्ष तथा सल्लाहकार श्री तिलकमान गुभाजुज्यूलाई पनि अगाडिको रोमा आउनुभई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। पूर्व अध्यक्ष तथा सल्लाहकार क्षेत्रलाल कायस्थज्यूलाई अगाडिको रोमा आउनुभई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। ज्ञानमाला सङ्घका अध्यक्ष तथा दायक सभाका उपाध्यक्ष श्री भरतराज शाक्यज्यूलाई पनि अगाडिको रोमा आउनुभई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। बौद्ध उपासिका सङ्घका अध्यक्ष दायक सभाका सदस्य श्री सरिता गुभाजुज्यूलाई अगाडिको रोमा उता गइदिनुहोस्, उता अगाडिको रोमा जानुभई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। युवा बौद्ध सङ्घका अध्यक्ष कमला थापाज्यूलाई अगाडिको रोमा जानुभई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। राधेश्याम उदाज्यूलाई अगाडिको रोमा आउनुभई आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। दायक सभाका उपाध्यक्ष चन्द्रलक्ष्मी गुभाजुज्यूलाई पनि अगाडिको रोमा आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु। कोषाध्यक्ष विक्रम दाजुलाई अगाडिको रोमा आउनुभई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सहसचिव निरज कायस्थज्यूलाई अगाडिको रोमा आउनुभई आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण पदाधिकारी, दायक सभाका सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम कुनै पनि कार्य गर्दाखेरि हामीलाई दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ र कार्यक्रम समुद्घाटन गरिदिनु हुन यस बिहारका बिहार प्रमुख, आजका प्रमुख अतिथि धर्मानुशासक पूजनीय भन्तेज्यूबाट दीप प्रज्वलन गरी कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सहयोगको लागि दायक सभाका अध्यक्ष आजका सभापति श्याम शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुनमा हार्दिक अनुरोध गर्दछु।
उपस्थित श्रद्धालु उपासक उपासिका, पञ्चशील ग्रहण गर्नको निम्ति सम्पूर्णलाई साधुवाद व्यक्त गर्नुभई नमो तस्स तीन पटक वाचन गर्नुहोला।
बुद्धं शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। ततियम्पि बुद्धं शरणं गच्छामि। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेसु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। तिसरणेन सहं पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ।
कार्यक्रम अगाडि बढाउन गइरहेको छु। र अब यस दायक सभाका उपाध्यक्ष चन्द्रलक्ष्मी गुभाजुजीलाई स्वागत मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
नमो बुद्धाय।
भन्तेज्यूमा वन्दना। यस कार्यक्रमका सभापतिज्यू, यस बिहारका सम्पूर्ण संस्थाका अध्यक्षज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू तथा यहाँ उपस्थित मान्यजनहरू तथा उपासिका मित्रहरूमा म चन्द्रलक्ष्मी गुरुबाज्यूको हार्दिक अभिवादनसहित यहाँहरू सबैलाई यस कार्यक्रममा स्वागत गर्दछु। समय त धेरै नै ढिलो भइसकेको छ, यसकारण अब यो कार्यक्रमलाई अलि छिटो छरितो तरिकाले सञ्चालन गर्नुपर्ने भइराखेको छ। आज हाम्रो यस धर्मशीला बुद्ध विहार दायक सभाको 39औँ साधारण सभा तथा 13औँ अधिवेशन कार्यक्रम हुँदैछ र हामी यस कार्यक्रमलाई सफल पार्नको लागि यहाँ उपस्थित भएका छौँ र सबैजना मिलेर यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गरौँ भन्दै म फेरि एकपटक सम्पूर्णमा हार्दिक अभिवादन गर्दछु। धन्यवाद।
साधुवाद दायक सभाका उपाध्यक्ष हजुर चन्द्रलक्ष्मी गुरुबाज्यूलाई। अब हाम्रो यो वार्षिक साधारण सभामा सचिवको वर्षभरिको कार्यक्रम प्रगति प्रतिवेदन प्रस्तुत गर्न म आफै तेजेन्द्र शाक्य सचिवको प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ तथागत सम्यक सम्बुद्धलाई वन्दना। धर्मशीला बुद्ध विहार दायक सभा सचिवको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 असार मसान्तसम्म भए तापनि मैले यो आजसम्म यो भए गरेका सचिवको प्रतिवेदन यहाँहरू यो साधारण सभा माझ म प्रस्तुत गर्न गइरहेको छु। यस बिहारका प्रमुख धम्मानुशासक पूजनीय भिक्षु धजन्द्रज्यू, दायक सभाका अध्यक्ष तथा आज यस कार्यक्रमका सभापति श्री श्याम शाक्यज्यू, निवर्तमान अध्यक्ष तथा 13औं अधिवेशनका निर्वाचन आयोगका संयोजक श्री गोविन्द बहादुर ताम्राकार, जग्गादाता दिवंगत सुश्री धर्ममती कायस्थज्यूबाट जग्गा दान दिनुभई विहार स्थापना गर्नु भएको थियो। विक्रम सम्वत 1998 सालमा दिवंगत धर्मानुशासक पूजनीय अनागारिका धर्मशीला गुरुमाको सक्रियतामा स्थापना भएको यस धर्मशीला बुद्ध विहारको संरक्षण सम्वर्धन गर्ने उद्देश्य लिएर विक्रम सम्वत 2043 साल वैशाख 6 गते दिवंगत खेलेन्द्रमान बुद्धाचार्यज्यूको अध्यक्षतामा 9 सदस्यता दायक सभा गठन गरिएको जानकारी गराउन चाहन्छु। विहारको संरक्षण सम्वर्धन, विहारमा आगत अनागत भिक्षुहरू अनागारिका गुरुमाज्यूहरूको लागि चतुष्पत्तिको व्यवस्था गर्ने र बुद्ध धर्मको विकास विस्तार गर्ने उद्देश्य लिएर गठन भएको दायक सभा आज 39औं वर्षमा प्रवेश भएको सुखद अवसरमा उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। आजको यस अवसरमा दिवंगत हुनुभएका पूजनीय भिक्षुहरू, अनागारिका गुरुमाज्यूहरू, पूर्व अध्यक्षज्यूहरू, दायक सभामा आबद्ध दिवंगत सदस्यज्यूहरू सम्पूर्णप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै सुगति सहित निर्वाण लाभको कामना व्यक्त गर्दछु। अब म सचिवको हैसियतले आफ्नो दायित्व निर्वाह गर्दै यस वर्षभरि 2080-81 सालको कार्यक्रमहरू संक्षिप्त जानकारी गराउन अनुमति चाहन्छु। आफूले जाने बुझेसम्म र आफ्नो क्षमताले भ्याएसम्म कार्यविधि यस सभामा प्रस्तुत गर्न गइरहेको 2080-81 को वार्षिक प्रतिवेदन प्रस्तुत गर्न यस गरिमामय सभाबाट अनुमति चाहन्छु।
गत वर्ष 2080 श्रावणदेखि हालसम्म भएका कार्यक्रमहरू यस प्रकार रहेको छ। धर्मशीला बुद्ध विहार दायक सभा 2080 कार्तिक 2 गते बिहिबारका दिन 38औं वार्षिक साधारण सभा कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रमका प्रमुख अतिथि यस विहारका विहार प्रमुख धर्मानुशासक पूजनीय भिक्षु धजन्द्रज्यूको अतिथ्यतामा र दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यूको सभापतित्वमा कार्यक्रम सञ्चालन भएको थियो। उक्त कार्यक्रममा स्वागत मन्तव्य दायक सभाका उपाध्यक्ष श्री चन्द्रलक्ष्मी गुभाजुज्यूबाट दिनुभएको थियो। सचिवको वार्षिक प्रतिवेदन विवरण र कोषाध्यक्षको आर्थिक प्रतिवेदन गत वर्ष 2078 देखि 2080 असारसम्म 2 वर्षको प्रतिवेदन सचिव तेजेन्द्र शाक्य र कोषाध्यक्ष श्री विक्रम उदासीबाट प्रस्तुत गर्नुभएको थियो। आर्थिक वर्ष 2080 श्रावणदेखि 2081 सम्मको दायक सभाको सक्रियतामा भए गरेका निर्माण कार्य, विभिन्न क्रियाकलाप तथा कार्यहरूको प्रस्तुत गर्न चाहन्छु। 2080 4/17 गते धर्मशीला बुद्ध विहारमा रहनुभएका पूजनीय भिक्षुज्यूहरू 3 महिना वर्षावास अधिष्ठान बस्नका लागि दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यूबाट थेरवादी बौद्ध धर्म परम्परा अनुसार अन्वय 2080 कार्तिक 18 गते 3 महिना 2080 4/17 देखि 2080 कार्तिक 18 गते 3 महिनासम्म बिहार प्रमुख धर्मानुशासक पूजनीय भन्ते धजन्द्रज्यू थेरवाद बौद्ध धर्म परम्परा अनुसार विनयानुकूल अधिष्ठान पूर्ण गर्नुभएको सुखद उपलक्ष्यमा दिवंगत ससुरा दिल्लीमान बुद्धाचार्य, दिवंगत पति पुष्करमान बुद्धाचार्यका पुष्करमान बुद्धाचार्य पुण्य स्मृतिमा तुमलादेवी बुद्धाचार्यज्यू सपरिवारबाट पूजनीय भिक्षु महासङ्घलाई कठिन चीवरदान महोत्सवमा मुख्य चीवरदाता हुनुभई कार्यक्रम सभ्य भव्यताका साथ सम्पन्न भएको चीवर दानको व्यवस्था गर्नुभएको थियो।
थियो।
उक्त कार्यक्रममा मुख्य अतिथि धम्मानुशासक पूजनीय भिक्षु श्री ओर्जिर स्थविर रहनुभएको श्रद्धालु महानुभावज्यूहरूबाट भवन निर्माणको लागि आर्थिक सहयोग पनि गर्नुभएको थियो।
थियो।
मिति 2080 असोज 6 गते यो जिन्सी सामान प्राप्त। मिति 2080 असोज 6 गते अष्टमी तिथिका दिन दिवंगत नयन कुमारी बुद्धाचार्य सुनपुतलीको 11औं महिनाको पुण्यतिथिमा उहाँका छोरा बुहारी विकलमान बुद्धाचार्य, रूपा बुद्धाचार्य र छोरीहरू अन्जु शाक्य, मन्जु शाक्य र सन्जु बज्राचार्यज्यूहरूबाट बिहारलाई स्टिलको थाली 6 थान, प्लेट 6 थान, कचौरा 6 थान, गिलास 6 थान र चम्मच 6 थान दिनुभएको थियो। र त्यस्तै गरी उक्त दिन उहाँले संस्थालाई दिनुभएको थियो। र सोही दिन 2080 असोज 6 गते दिवंगत चन्द्रलक्ष्मी बुद्धाचार्यज्यूको पुण्य स्मृतिमा उहाँका छोरा बुहारी तीर्थमान बुद्धाचार्य, रचना बुद्धाचार्यज्यूबाट स्टिलको र्याक 1 थान प्रदान गर्नुभएको थियो। उहाँका पदाधिकारी श्री प्रवीण बुद्धाचार्यज्यूबाट उज्यालो कमी नहोस् भनी 1400 भिएको इन्भर्टर 150 एम्पियरको दुईवटा ब्याट्री सौजन्य गर्नुभएको छ र उहाँलाई बिहार परिवारबाट हार्दिक साधुवाद टक्र्याउँदै उज्जवल भविष्यको कामना व्यक्त गरिएको थियो। साथै उहाँले ज्ञानमाला भजनको लागि साउन्ड सिस्टम र साउन्ड सिस्टम व्यवस्थापनको लागि ठुलो र्याक सहितको टेबल पनि सौजन्य गर्नुभएको थियो। 2080 9/8 गते सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुरातत्व विभाग रामशाहपथ काठमाडौँमा पुरानो 1998 सालमा निर्मित आवासीय भवन पुनर्निर्माणको लागि सहमति पत्र पठाएका थियौँ। सो पत्र बमोजिम माथि उल्लेखित मन्त्रालयबाट पत्र प्राप्त भई पुरानो आवासीय भवन पुनर्निर्माण कार्य सुचारू गरिएको जानकारी गराउँदछौँ। 2080 पौष 27, 28 र 29 गते नेपाल राष्ट्रिय ज्ञानमाला समितिको 29औं वार्षिक साधारण सभा कार्यक्रम धर्मशीला बुद्ध विहार परिवारबाट संयुक्त रूपमा 2080 9/28 गते बिहानको भोजन सौजन्य गरिएको थियो र बिहार परिवार उक्त कार्यक्रममा सहभागी रहेको 13 गते पोखरा महानगरपालिका वार्ड नम्बर 13 कमल पोखरी 3 रोपनी जग्गा खेत धर्मशीला बुद्ध विहारको नाममा आएको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। मिति 2081 वैशाख 26 गते बुधबारका दिन बिहार प्रमुख दायक सभाका अध्यक्षज्यूको नेतृत्वमा धर्मशीला बुद्ध विहार आवास भवन निर्माणको लागि आवश्यक छलफल गर्न पोखरा महानगरपालिका वार्ड नम्बर 3 का जनप्रतिनिधि, वडा सदस्य तथा यस क्षेत्रका विभिन्न पार्टीका प्रतिनिधि एवं सामाजिक सङ्घ संस्थाका व्यक्तिहरूज्यूहरूको उपस्थितिमा भवन निर्माणको लागि बृहत छलफल गरी आवास भवन पुनर्निर्माण एवं निर्माण कार्य सुचारू गर्ने निर्णय गरिएको थियो। सन्तकुमारी बुद्धाचार्यज्यूद्वारा निवेदन दिनुभई दिवंगत बुबा हर्षमान बुद्धाचार्य, दिवंगत आमा सरस्वती बुद्धाचार्य, हजुरआमा ज्ञान ठकु बुद्धाचार्यको गुणानुस्मरणमा सपरिवार छोरा रञ्जन बुद्धाचार्य, युवा बौद्ध सङ्घका पूर्व अध्यक्ष, बुहारी सन्जु बुद्धाचार्य, छोरा चन्दन, बुहारी पूजा बुद्धाचार्य, नाति नातिना रसना, रिजन, एबी र एजमी बुद्धाचार्यज्यूहरूबाट उक्त तथागत सम्यक सम्बुद्धका मूर्ति बिहारमा हस्तान्तरण गर्नुभयो। उक्त दिन बिहारसँग आबद्ध सम्पूर्ण धर्मप्रेमी महानुभावज्यूहरूको सहभागितामा पूजनीय भिक्षुगणहरूबाट प्रतिष्ठा पूजा गर्नुभएको थियो। अन्तमा पूजनीय भन्ते धर्मज्यूबाट र दायक सभाका अध्यक्षज्यूबाट साधुवाद चढाउनु भएको थियो। ज्येष्ठ 5 गते शनिबार 2568औं बुद्ध जयन्ती साप्ताहिक कार्यक्रम अन्तर्गत धर्मशीला बुद्ध विहार आवास भवन पुनर्निर्माणको भूमि पूजा श्रद्धेय भिक्षु महासङ्घ र गण्डकी प्रदेशका सभासद माननीय राजकुमारी भुजेलज्यूको संयुक्त करकमलबाट सो आवास भवनको भूमि पूजा कार्यक्रम सम्पन्न भएको थियो र गण्डकी प्रदेशबाट 25 लाख विनियोजित रकम उपलब्ध भएको थियो। 2081 ज्येष्ठ 10 गते वैशाख पूर्णिमाको दिन 2568औं बुद्ध जयन्ती पर्वको रूपमा मनाउँदै आइरहेको जानकारी गराउन चाहन्छु र उक्त कार्यक्रम गर्दा बिहारका चारवटा संस्था संयुक्त रूपमा उपस्थित भई उपसमिति गठन गरी कार्यक्रम सञ्चालन भइरहेको जानकारी गराउँदछु। 2081 3/6 गते यस बिहारका सम्पूर्ण संस्थाहरूको संयुक्त बैठक बसी यस वर्षको असार पूर्णिमा धर्मचक्र प्रवर्तन 42औं उपत्यका व्यापी बुद्ध पूजा यस बिहारको पालो भए तापनि भवन निर्माण कार्य सञ्चालन भएको हुँदा बैठकको निर्णय अनुसार 2082 साल 43औं असार पूर्णिमा पोखरा उपत्यका व्यापी बुद्ध पूजाको पालो लिने निर्णय भएको यस सभामा जानकारी गराउँदछु। संयुक्त बैठकको निर्णय अनुसार यस बिहारका श्रद्धेय श्रमणेर पज्जतोज्यूको उपसम्पदा सम्बन्धमा यस बिहारका बौद्ध उपासिका सङ्घ दातामाको भूमिका निर्वाह गरी असार 22 गते विश्व शान्ति विहार बानेश्वर काठमाडौँमा उपसम्पदा कार्यक्रम सम्पन्न गर्नको लागि विश्व शान्ति विहारका प्रमुख पूजनीय भन्ते बोधिसेन महास्थविरज्यूको उपाध्यायत्वमा र पूजनीय भन्ते सङ्घनायक धम्म श्रवण महास्थविरज्यूको आचार्यत्वमा उपसम्पदा कार्यक्रम सम्पन्न भएको थियो। श्रद्धेय भन्ते पज्जतो उपसम्पदा कार्यक्रम पश्चात धर्मशीला बुद्ध विहारमा उहाँलाई भव्य स्वागत कार्यक्रम गरिएको थियो। दातामा बन्नुभएका बौद्ध उपासिका सङ्घलाई विहार प्रमुख र दायक सभाका अध्यक्षबाट साधुवाद चढाउनु भएको थियो। कार्यक्रम 2081 कार्तिक 10 गते शुक्रबार पूर्णिमाको दिन यस विहारका धर्मानुशासक विहार प्रमुख पूजनीय भन्ते धजन्तज्यू र श्रद्धेय भन्ते पज्जतज्यू 3 महिना थेरवादी बौद्ध परम्परा अनुसार विनयानुकूल वर्षावास अधिष्ठान पूर्ण गर्नुभएको सुखद उपलक्ष्यमा पाटन एला शाक्य सिंह विहारका अनागारिका धारणी गुरुमा तथा पाटन निवासी उपासक उपासिकाहरू मुख्य कठिन जीवदाता ज्यू बन्नुभएको थियो र पूजनीय भिक्षु महासङ्घलाई चतुर्पटीय व्यवस्था मिलाउनु भई कार्यक्रम सफल बनाइदिनु भएको थियो। महान कठिन चीवरदान महोत्सवका प्रमुख अतिथि उपाध्यक्ष अखिल नेपाल भिक्षु महासङ्घका धर्मानुशासक पूजनीय भिक्षु शीलभद्र महास्थविरज्यूको आतिथ्यतामा र विभिन्न बिहार गुम्बा तथा थाइल्यान्ड म्यानमारबाट पाल्नुभएका श्रद्धेय भन्तेज्यूहरू, श्रद्धेय अनागारिका गुरुमाज्यूहरूको र विभिन्न सङ्घ संस्थाका पदाधिकारीज्यूहरू, धर्मप्रेमी महानुभावज्यूहरू र पत्रकार साथीहरूको समुपस्थितिमा कार्यक्रम सम्पन्न भएको थियो। अध्यक्ष श्री कान्त खतिवडाज्यू बिहारमा पाल्नुभई बौद्ध धर्म सम्बन्धी चर्चा परिचर्चा र विपश्यना ध्यानबारे पूजनीय भिक्षु धजन्द्रज्यू र बिहार परिवार बीच बौद्ध धर्म सम्बन्धी ज्ञान विषयमा विस्तृत छलफल भई उहाँहरूलाई खादा ओढाई सम्मान गरिएको थियो। कार्यको लागि रु 2,01,000 सङ्कलन गर्नुभई बिहारलाई हस्तान्तरण गर्नुभएको थियो र उहाँलाई बिहार परिवारबाट साधुवाद व्यक्त गरिएको थियो। विदेशबाट अर्थ सङ्कलन गर्नुहुने बिहारका शुभचिन्तक श्रद्धालु धर्मप्रेमी महानुभाव धनलक्ष्मी शाक्य, यसैगरी यस संस्थाका सदस्य श्री लक्ष्मी काष्ठज्यूबाट पनि भवन निर्माणको लागि अर्थ सङ्कलन विदेशबाट अर्थ सङ्कलन गर्नुभएको थियो। उहाँ दुवैलाई हार्दिक धन्यवाद टक्राएको थियो। 2081 गृह 21 गते धर्मसङ्घ बुद्ध विहार पोखरा 2बाट धर्मशीला बुद्ध विहार पुनर्निर्माण आवासीय भवनको लागि रु 1,00,108 प्रदान गर्नुभएको थियो र अन्य जुन सहयोग गर्नुभएको थियो त्यो कोषाध्यक्षको प्रतिवेदनमा आउनेछ। 2080 11 19 गते बौद्ध उपासिका सङ्घ अध्यक्ष श्री सरिता गुबाज्यूका पूजनीय बुबा पाटन बकुमबहाल निवासी श्री धर्मराज बज्राचार्यज्यूको 88 वर्ष 8 महिना 8 दिनको पूर्ण गर्नुभएको तेस्रो भीमारोहण कार्यक्रमको उपलक्ष्यमा यस विहार निर्माणको लागि नगद रु 88,808 प्रदान गर्नुभएको थियो र उहाँलाई विहार प्रमुख र संस्थाका अध्यक्षज्यूबाट उहाँको सुस्वास्थ्य दीर्घायुको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्नुभएको थियो। अल्पकालीन दुर्लभ अस्थायी श्रामणी प्रव्रज्या र अस्थायी ऋषिनी प्रव्रज्या कार्यक्रमहरू। 2080 चैत्र 23 गते शुक्रबारका दिन यस विहारका प्रमुख धर्मानुशासक पूजनीय भन्ते धजन्द्रज्यूको आचार्यत्वमा पुण्य उदय विहार हरसिद्धि ललितपुरका अनागारिका मासुरा गुरुमाज्यूको उपाध्यायत्वमा दायक सभाको आयोजनामा र बौद्ध उपासिका सङ्घको व्यवस्थापनमा दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यूको अध्यक्षतामा 7 दिन अल्पकालीन दुर्लभ अस्थायी प्रव्रज्या 2080 चैत्र 23 गतेदेखि 2080 चैत्र 29 गतेसम्म उक्त कार्यक्रम सम्पन्न भएको थियो।
निम्न बालिकाहरूको सहभागी रहेको थियो। एक सारथी होना, क्रिस्टल बुद्धाचार्य, काश्मी बुद्धाचार्य, अनोया बज्राचार्य, सनया बुद्धाचार्य गरी 5जना बालिकाहरूलाई बिहारको 5जना बालिकाहरूलाई अस्थायी ऋषि प्रव्रज्या बनाइएको थियो र उक्त कार्यक्रममा अभिभावकज्यूहरूबाट बिहानको जलपान तथा भोजन सौजन्य गर्नुभएको थियो र उहाँहरूको नाम म यहाँ लिन गइरहेको छु। 2080 12 25 गते शेखरमान विमला बुद्धाचार्यज्यू उहाँको जन्मदिनको उपलक्ष्यमा उहाँ बिहानको भोजन तथा जलपान उहाँले सौजन्य गर्नुभएको थियो। त्यस्तै गरी 2080 12 26मा तेजमान बुद्धाचार्य, सरोज शाक्य, दमयन्ती शाक्यज्यूबाट बिहानको जलपान तथा भोजन सौजन्य गर्नुभएको थियो। 2080 12 27 गते गौतमी बुद्धाचार्यज्यूबाट पनि बिहानको जलपान र भोजन सौजन्य गर्नुभएको थियो। 2080 12 28मा थमन कुमारी शाक्यज्यू नदीपुरबाट बिहानको जलपान तथा भोजन सौजन्य गर्नुभएको थियो र अन्तिम दिन सम्पूर्ण ऋषिनी प्रव्रज्याका अभिभावकज्यूहरू 2080 12 29मा रविचन्द्र होना, किशन बुद्धाचार्य, गौतममान बुद्धाचार्य, असिन बुद्धाचार्य, विजयमान बुद्धाचार्यज्यूबाट जलपान तथा भोजन सौजन्य गर्नुभएको थियो र उहाँहरू सम्पूर्णलाई बिहारको तर्फबाट हार्दिक साधुवाद व्यक्त गरेको थियो। हालसम्म आजीवन सदस्य 56 जना रहेको छ, 18 जना रहेको छ र अहिलेसम्म यस दायक सभाका दिवंगत हुनुभएका 16 जना दिवंगत हुनुभएको छ र म यो जुन नयाँ सदस्यहरूको यहाँ एकपटक म नाम उच्चारण गर्न चाहन्छु। नयाँ सदस्य रबिन कायस्थ, सन्देश उदास, विमला उदास, सङ्गीता बज्राचार्य, सकेन्द्र ताम्राकार, अन्जुमान गुभाजु, सरिता गुभाजु, समीरमान गुभाजु, चन्द्रकेशी प्रधानाङ्ग, शान्ति बज्राचार्य, चिरञ्जीवी द्वा, लक्ष्मीप्रसाद द्वा, सरोज कायस्थ, शोभितमान बुद्धाचार्य, रेवत बज्राचार्य, सुमन शाक्य, कृष्ण कतिला, सुरेन्द्रमान पालिके उहाँहरू यो नयाँ सदस्य बन्नुभएको छ र उहाँहरू सम्पूर्ण गरेर 58 जना अहिले दायक सभाको सदस्य रहेको छ हालसम्म। अब म कार्यक्रम अगाडि बढाइरहेको छु। श्रद्धाञ्जली तथा वार्षिक पुण्य स्मृति कार्यक्रम 2080 भाद्र 17 गते यस बिहारका दाता शुभचिन्तक समाजसेवी बौद्ध धर्ममा आस्था राख्ने व्यक्तित्व दिवंगत चितप्रसाद द्वारा 9 दिनको पुण्य तिथिमा उहाँको निवासमा बिहार प्रमुख श्रद्धेय पूजनीय भिक्षु दायक सभाका अध्यक्ष लगायत पदाधिकारीज्यूहरू समवेदना प्रकट गर्दै समवेदना पत्र उहाँका छोराहरूलाई हस्तान्तरण गरिएको थियो। गुभाजु शुभचिन्तक श्रद्धेय गुरुजु भुवनराज बज्राचार्यज्यूका पूजनीय बुबा सद्धर्म सभा धर्मसङ्घ बुद्ध विहारका श्रद्धेय गुरुजु दिवंगत बुद्धिमान गुभाजुको पाँचौं दिनको पुण्य तिथिमा दायक सभाका समितिहरू उहाँको निवासमा गई श्रद्धाञ्जली तथा समवेदना प्रकट गरिएको थियो। 2080 फागुन 24 गते द्वादशी तिथिका दिन बिहार प्रमुख धम्मानुशासक पूजनीय भिक्षु धजनज्यूको ज्यू र दायक सभाका अध्यक्ष श्री श्याम शाक्यज्यूको सभापतित्वमा दिवंगत पूजनीय भिक्षु सदानन्द महास्थविरज्यूको 7औं वार्षिक पुण्यतिथि तथा गुणानुस्मरण कार्यक्रम सम्पन्न भएको थियो। 2080 12 24 गते पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यका ममतामयी माता पूजनीय माता जमुना देवी आचार्यको देहावसान भएको 9 दिनको पुण्यतिथिमा हामी बिहार परिवार बिहार प्रमुख सहित उहाँको घर निर्मल पोखरीमा गई श्रद्धाञ्जली समवेदना प्रकट गरी समवेदना पत्र हस्तान्तरण गरिएको थियो। 2080 चैत्र 27 गते मङ्गलबारका दिन यस संस्थाका सदस्य अर्घौं सदन रामघाट पोखराका संस्थापक सचिव पूर्व अध्यक्ष नायक सुब्बा दिलबहादुर गुरुङको असामयिक निधन भएकोमा धर्मशीला बुद्ध विहार परिवारबाट सबलाई पुष्प अर्पण गर्दै शवयात्रामा सहभागी भएका थियौँ। साथै 2081 वैशाख 3 गते 8औं दिनको बौद्ध अर्घौं सदनद्वारा आयोजित श्रद्धाञ्जली सभा कार्यक्रममा बिहार प्रमुख दायक सभाका अध्यक्ष लगायत बिहारका सम्पूर्ण अध्यक्षज्यूहरू उक्त कार्यक्रममा सहभागी भएका थियौँ। 2081 वैशाख 19 गते उपसत अष्टमी तिथिका दिन दायक सभाका पूर्व अध्यक्ष श्री क्षेत्रलाल कायस्थज्यूको व्यवस्थापन दायक सभाको आयोजनामा जग्गादाता दिवंगत सुश्री धर्मनदी कायस्थको 130औं जन्म जयन्ती 50औं वार्षिक पुण्यतिथि गुणास्मरण स्मृति सभा गरिएको थियो तथा उक्त दिन बुद्ध धर्मको संरक्षण र विकासमा विशेष योगदान पुर्याउनु हुने उपासिका सङ्घका पूर्व अध्यक्ष श्री चन्द्रलक्ष्मी बुद्धाचार्यज्यूलाई दोसल्ला र प्रमाणपत्र दिई सम्मान गरिएको थियो र सम्मान हुने श्रद्धालु उपासिका सङ्घका पूर्व अध्यक्ष पञ्चलक्ष्मी बुद्धाचार्यज्यूबाट बिहार निर्माणको लागि आर्थिक सहयोग प्रदान गर्नुभएको थियो। 2081 2/7 गते सोमबार द्वादशी तिथिका दिन श्रद्धेय भिक्षु दिवंगत सुभद्र महास्थविरज्यूको 19औं वार्षिक पुण्यतिथि गुणानुस्मरण तथा स्मृति सभा कार्यक्रम सम्पन्न भयो। 2081 4/4 गते यस बिहारको शुभचिन्तक प्रदीप बुद्धाचार्यज्यूका सुपुत्र दिवंगत प्रकृत बुद्धाचार्यको असामयिक निधन भएकोले सङ्घको तर्फबाट पाँचौं दिनको पुण्यतिथिमा उहाँको निवासमा गई सङ्घको तर्फबाट समवेदना प्रकट गरी पत्र हस्तान्तरण गरिएको थियो। 2081 भाद्र 18 गते यस बिहारका दाता दायक सभाका सदस्य बुद्धलक्ष्मी बुद्धाचार्य देहावसान भएकोमा 2081 भाद्र 21 गते चौथो दिनको पुण्यतिथिमा उहाँको निवासमा गई श्रद्धाञ्जली तथा समवेदना प्रकट गर्दै समवेदना पत्र हस्तान्तरण गरिएको थियो। 2081 फागुन 13 गते द्वादशी तिथिका दिन श्रद्धेय भिक्षु दिवंगत सदानन्द मास्टरजीको 8औं पुण्यतिथि गुणास्मरण तथा स्मृति सभा कार्यक्रम सम्पन्न भएको थियो। गण्डकी प्रदेशका मन्त्रालयहरूमा बजेट विनियोजनको लागि पत्राचार। गण्डकी प्रदेशका मन्त्रालयमा आवास भवनको निमित्त सम्पन्न गर्न आर्थिक वर्ष 2080-81 मा आर्थिक सहयोगको लागि पत्राचार गरिएको थियो। उक्त मन्त्रालयमा यस बिहारका बिहार प्रमुख पूजनीय भन्ते धर्मज्यू शुभचिन्तक रायसभाका सदस्य रविन कायस्थज्यू, अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष प्रदेशका सम्पूर्ण मन्त्रालयमा जानुभई बजेटको लागि डकुमेन्ट सिफारिस पत्र मन्त्रालय, महानगरपालिका, वडामा दिएर आउनुभएको जानकारी गराउन चाहन्छु। अब म आउने नयाँ कार्य समितिलाई पनि आर्थिक वर्ष 2081-82मा विनियोजित बजेटको लागि आह्वान गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। हाल बनिरहेको आवास भवन निर्माणको लागि प्रदेश सरकार, महानगरपालिका, नगर स्तरबाट प्राप्त विनियोजित रकमबाट र श्रद्धावान दाताहरूको सङ्कलन रकमबाट आवास भवन यहाँसम्म आइपुगेको जानकारी गराउन चाहन्छु। यस धर्मशीला बुद्ध विहार पुनर्निर्माण, आवास भवन र धम्महलको लागि आफ्नो कक्ष अनुसार अहिलेसम्म जे जति आर्थिक सहयोग गर्ने दाताहरू हुनुहुन्छ उहाँहरू सबैप्रति हार्दिक कृतज्ञता तथा साधुवाद व्यक्त गर्दछु। साथै पुनः धर्मशीला बुद्ध विहारसँग आबद्ध सङ्घ संस्थामा आसीन पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र यस विहारका शुभचिन्तकज्यूहरूमा यस पुनित कार्यमा सहभागिता जनाउन हार्दिक अपिल गर्दछु। साथै सम्पूर्ण श्रद्धालु महानुभावज्यूहरूमा विहार निर्माण र बुद्ध धर्मका विकासमा आफ्नो अतुलनीय योगदान दिन हात अगाडि बढाउन हुनेछ भन्ने आशा लिएको छु। अन्त्यमा यस प्रतिवेदन सम्पादन गर्न सहयोग गर्नुहुने सम्पूर्ण शुभचिन्तकज्यूहरूलाई हार्दिक धन्यवाद टक्र्याउँदै मेरो यो सचिवको कार्यकालमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग, सल्लाह, सुझाव दिनुहुने सबैलाई मेरो व्यक्तिगत तथा सङ्घको तर्फबाट हार्दिक साधुवाद व्यक्त गर्दछु। सकारात्मक सुझावसहित यस प्रतिवेदनलाई यस सभाबाट अनुमोदनको लागि प्रस्ताव राख्दछु। भवतु सर्वमङ्गलम, सम्पूर्ण प्राणीको कल्याण होस्। म सचिवको यो एक वर्षको 2080-81को असार मसान्तसम्मको नभई यो चैतसम्म मैले यो प्रतिवेदन यहाँहरू समक्ष मैले प्रस्तुत गरेँ। म 2000 आर्थिक वर्ष 2080-81को कोषाध्यक्षज्यूलाई आर्थिक प्रतिवेदनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
एवं यस संस्थाका सचिवज्यू, श्रद्धेय भन्ते, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू र दायक सभाका साधारण सदस्यज्यूहरू, आज यस महत्त्वपूर्ण दिनमा धर्मशीला बुद्ध विहार दायक सभाको 39औँ वार्षिक साधारण सभा तथा 13औँ अधिवेशन कार्यक्रम सम्पन्न भइरहेको छ। हुन त यो विहारको धेरै त्यति साह्रो खर्चको, आम्दानी खर्चको हिसाब किताब त छैन, तर कुरोमा त ठुलो हो भनिरहँदाखेरि अब अलिकति चर्चा परिचर्चामा आएको यो जग्गाको कुराले गर्दाखेरि अलि धेरै पढेर सुनाउने अनुमति चाहन्छु। श्री अध्यक्ष तथा सदस्यज्यूहरू, धर्मशीला बुद्ध विहार दायक सभा पोखरा 3 कास्की, आर्थिक वर्ष 2080-81 को लेखा परीक्षण प्रतिवेदन। हामीले यस श्री धर्मशीला बुद्ध विहार दायक सभा कास्की पोखरा 3 कास्की वर्ष 2080-81 को आम्दानी खर्च हिसाब विवरणको लेखा परीक्षण सम्पन्न गरेका छौँ। यी वित्तीय विवरणहरूप्रतिको उत्तरदायित्व व्यवस्थापनमा रहेको छ। हाम्रो उत्तरदायित्व लेखा परीक्षणको आधारमाथि आर्थिक विवरणहरू उप आफ्नो राय जारी सम्पन्न गर्न आवश्यक परेका सूचना एवं स्पष्टीकरणहरू उपलब्ध भएका छन्। 2. यस प्रतिवेदनसँग सम्बन्धित वासलाग, आम्दानी तथा खर्च हिसाब तथा नगद प्रवाह विवरण प्रचलित कानुनलाई पालना गरी तयार भएका छन् र संस्थाले राखेका हिसाब किताबसँग दुरुस्त रहेको पाइएको छ। 3. हामीले लेखा परीक्षण गरेका श्रेष्ठताहरूको आधारमा संस्थाको कारोबार सन्तोषजनक रहेको पाइयो। 4. हामीलाई प्राप्त जानकारी तथा स्पष्टीकरण र हामीले परीक्षण गरेका श्रेष्ठताहरूबाट सञ्चालक समितिको कुनै सदस्य वा संस्थाका कुनै सदस्यले कानुनी व्यवस्था विरुद्ध कामकाज र हानि नोक्सानी गरेको कुनै पनि 2081 को वित्तीय स्थिति सो मिति समाप्त वर्षको सञ्चालनमा नतिजा र नगद प्रवाहको सारभूत रूपमा यथार्थ रूपमा समुचित चित्रण गरेका छौँ। यसमा आम्दानी छुट्टै खाता छ अनि अर्को यो दायक सभाको छुट्टै खाता सञ्चालन गरेका छौँ।
र त्यसमा पनि भोजनदानलाई, यो दायक सभा अन्तर्गत आएको भोजनदानलाई हाम्रो उपासिका सङ्घले 2,19,000 प्रदान गर्नुभएको थियो। बिहार सञ्चालन सहयोग कोष भन्ने रसिदबाट आम्दानी 3,96,560 रुपियाँ, अन्य आम्दानी 2,500, बुद्ध जयन्तीमा सहयोग प्राप्त, बुद्ध जयन्तीको दिन रसिदबाट हामीलाई प्राप्त भएको 1,10,065 रुपियाँ, ऋषिनी प्रव्रज्याबाट आम्दानी 41,000 रुपियाँ, दान प्राप्त भनेको दान पात्र जुन खोल्दाखेरि आम्दानी 1,00,140 रुपियाँ, ब्याङ्क तथा वित्तीय संस्थाबाट प्राप्त ब्याजसहित 2,07,336 रुपियाँ।
अब खर्चतर्फ बुद्ध जयन्ती खर्चमा 6,27,426 रुपियाँ खर्च भएको छ, जसमा बुद्ध जयन्ती खर्च 1,43,000, मर्मत सम्भार तथा रङरोगन खर्च 10,200 रुपियाँ, ब्यानर छपाई तथा मसलन्द खर्च 29,324 रुपियाँ,
खर्च 4,600, लेखा परीक्षण खर्च 10,000, भिक्षु खानपान खर्च 1,53,167 रुपियाँ। यो भिक्षु खानपान भन्नाले हरेक हाम्रो भन्तेहरूलाई खाना, तरकारी, अरू तरकारी सामानहरू, किचनको सामानहरू खरिद गर्दा खर्च भयो। अनि अतिथि सत्कार खानपान तथा जलपान 9,400, भोजन सहयोग 27,030 रुपियाँ। यो भोजन सहयोग भन्नाले कसलाई दिएको भन्ने कुरा अन्यलमा पर्न सक्छ। यो जुन ज्ञानमाला सङ्घको एउटा कार्यक्रम भएको थियो, त्यसमा चारवटा संस्थाले यो दामाशाही रूपमा बिहोर्ने भनेको कारणले गर्दा दायक सभामा 27,030 रुपियाँ भागभन्डामा परेको थियो। सरसफाइ खर्च 3,600 रुपियाँ, ब्याज खर्च 60,493 रुपियाँ, ऋषिनी प्रव्रज्या खर्च यो 60,000, यो ब्याज खर्च भनेको यो 12 लाखमा हामीले केही समय पछि यो 12 लाख जुन मुद्दतीमा रहेको थियो त्यो रकम चाहिँ हामीले झिकेका थियौँ। त्यो चाहिँ ब्याज हामीले तिर्नुपर्ने भएको कारणले गर्दाखेरि करुणामा ब्याज खर्च यो।